हाम्रो पार्टीले विभिन्न 5वटा खण्डमा सुझावहरू मागेको थियो, विकास, सुशासन, त्यसै गरी गाउँको परिवर्तन लगायतका विषयमा। त्यसमा प्राप्त सुझावहरूलाई हामीले वर्गीकरण गरेर अहिले सूचीकृत गरेका छौँ। त्यसका आधारमा स्थानीय तहमा हाम्रा कमिटीहरूले पनि कार्यशालाहरू आयोजना गरेर आफ्ना प्राथमिकताहरू निर्धारण गर्ने र ती प्राथमिकताहरूलाई सरकारमा जहाँ जहाँ स्थानीय तहमा छौँ त्यहाँ लागू गर्ने कोसिस गर्ने, नहुँदा पनि त्यसलाई दबावमूलक ढङ्गले चाहिँ अगाडि बढाउने गरी हामीले आफ्नो कार्ययोजना तय गरेका छौँ। र यो नयाँ उत्पादन सम्बन्ध सुदृढ गर्न र श्रम शक्तिको विकासमा केन्द्रित हुनका लागि हामीले हाम्रो पार्टी पङ्क्तिलाई अब आह्वान गर्छौँ। त्यसै गरी हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो आर्थिक सामाजिक रूपान्तरणको एउटा जागरण ल्याउनु पर्ने आवश्यकता छ। त्यसका लागि हामीले आगामी मङ्सिर महिनामा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्दैछौँ।
अघि पनि भनेको छु।
जसरी तपाईहरुले 2073 सालमा नेकपा एमाले मेची महाकाली राष्ट्रिय अभियान सुरु गरेको देख्नुभयो, त्यसै गरी आगामी मङ्सिर महिनामा हामीले मध्य पहाडी लोकमार्ग र साथै हुलाकी राजमार्ग केन्द्रित अभियानहरू हामीले सञ्चालन गर्नेछौँ। युवाहरूको बीचमा पार्टी कामलाई प्रभावकारी ढङ्गले बनाउनको लागि हामीले गम्भीर ढङ्गले छलफल गरेका छौँ र केही निष्कर्षहरू निकालेका छौँ। यसका लागि हामीले चाहिँ आफ्नै घर घरबाट त्यो अभियान सञ्चालन गर्नुपर्नेछ। हिजो बाउआमा राजनीतिमा रहँदाखेरि छोराछोरी स्वतः राजनीतिमा आउने एउटा बेला थियो। कतिपय राजनीतिक दलका नेतृत्वमा पनि आज छोराछोरी पुस्ता तपाईँ देख्नुहुन्छ। आज बाउआमा राजनीतिमा छ भने छोराछोरी राजनीतिको नजिक नआउने एउटा प्रवृत्ति विकास भएको छ। के कारणले यो भइरहेको छ? हामीले कतै आफ्नै परिवारलाई प्रशिक्षित गर्न सकेनौँ कि, आफ्नै समाजलाई वरिपरि नाता सम्बन्धलाई प्रशिक्षित गर्न सकेनौँ कि? एकचोटि हामी एक आत्मसमीक्षक भएर यो कुरालाई निरीक्षण गर्दैछौँ र त्यसका लागि चाहिँ हामीले देशैभरि छोराछोरी नामक एउटा अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ। र अर्को कुरा, हामीले पार्टीलाई संस्थागत ढङ्गले अगाडि बढाउनको लागि पार्टी कार्यालयहरूको सुदृढीकरण, केन्द्रदेखि वडासम्म हाम्रा नियमित ढङ्गले पार्टी कार्यालयहरू सञ्चालन हुन्छन्, त्यसको व्यवस्था गर्नका लागि हामीले सबै तहका कार्यक्रमहरू पार्टी कार्यालय केन्द्रित गर्ने, नेताहरूका भेटघाटहरू पार्टी कार्यालय केन्द्रित गर्ने र पार्टीका जिम्मेवार पदाधिकारी नेताहरू चाहिँ पार्टी कार्यालयमा नियमित ढङ्गले उपस्थित हुने गरी हामीले केन्द्रदेखि वडा तहसम्म यो अभियान नै हामी सञ्चालन गर्दैछौँ, आफूलाई व्यवस्थित गर्छौँ। किनभने त्यसो हुँदाखेरि पार्टी कार्यालयहरू हाम्रो पार्टी कामका केन्द्र हुन्छन्, जनताको सरोकारका विषयहरू राख्नका लागि सजिलो हुन्छ र पार्टीको संस्थागत विकासमा यसले मद्दत पुर्याउँछ। यसै गरी हामीले प्रचारात्मक काम र सामाजिक सञ्जालको प्रयोगमा पनि अलिकति ध्यान केन्द्रित गर्नुपर्ने भएको छ। अफवाहहरू, मिथ्या सूचनाहरू, कुप्रचारहरू जुन ढङ्गले हाम्रा विरुद्धमा भइरहेका छन् त्यसका विरुद्ध प्रभावकारी ढङ्गले कसरी हाम्रो पार्टी पङ्क्तिलाई परिचालित गर्न सक्छौँ भन्ने बारेमा पनि हामी योजना बनाएर अगाडि बढ्छौँ। प्रवासी नेपालीहरूको कामका सन्दर्भमा त्यसै गरी अर्को महत्त्वपूर्ण चाहिँ पार्टी स्थापनाको यो वर्ष हाम्रो 75औँ स्थापना दिवस हो, अर्थात् हामीले हिरक महोत्सव मनाउन गइरहेका छौँ र त्यसका लागि हामीले यो वर्ष कमसेकम 6वटा कार्यक्रम आयोजना गर्ने निर्णय गरेका छौँ। पहिलो, हामीले नेपाली कम्युनिस्ट आन्दोलनको आधिकारिक इतिहास लेखन गर्छौँ र पुस्तक प्रकाशन गर्छौँ। दोस्रो, हामीले लोकतन्त्र रूपान्तरणका लागि भएका सङ्घर्षहरूलाई अभिलेखबद्ध गर्छौँ। तेस्रो, 75 वर्षे हाम्रो यात्राको बारेमा वृत्तचित्र निर्माण गर्छौँ। चौथो, यो पार्टीलाई आज यहाँसम्म ल्याउन भूमिगत कालदेखि जसले हामीलाई सेल्टर उपलब्ध गराउनु भयो, आफ्नो परिवारलाई आफ्नो जीवनलाई जोखिममा राखेर हाम्रा नेता कार्यकर्तालाई सुरक्षित गर्नुभयो, उहाँहरूको खोज र सम्झना गर्दै हामीले सेल्टर नामक पुस्तक प्रकाशन गरेर उहाँहरूको योगदानलाई अभिलेखित गर्ने योजना बनाएका छौँ। त्यसै गरी यो आन्दोलनको विकासका क्रममा, कम्युनिस्ट आन्दोलनको विकासका क्रममा विभिन्न ठाउँहरूले ऐतिहासिक भूमिकाहरू निर्वाह गरेका छन्। तपाईँले विभिन्न सङ्घर्षहरूका नाम सुन्नुभएको छ, ऐतिहासिक स्थलहरूका नाम सुन्नुभएको छ। ती सबैको संरक्षण र प्रवर्धन गर्ने र एउटा कमसेकम पार्टीको 75 वर्ष इतिहास झल्काउनको लागि कुनै एक ठाउँमा स्मारक निर्माण गर्ने हामीले निर्णय लिएका छौँ। र अर्को चाहिँ विश्व कम्युनिस्ट आन्दोलनका लागि नेपालको कम्युनिस्ट आन्दोलन एउटा उदाहरणीय आन्दोलनको रूपमा रहेको छ। जनताको बहुदलीय जनवादको माध्यमबाट हामीले विश्व कम्युनिस्ट आन्दोलनलाई धेरै ठुलो योगदान गरेका छौँ। त्यो सहितको सन्दर्भ पारेर आजको सन्दर्भलाई लिएर, मार्क्सवादको सृजनात्मक प्रयोगको सन्दर्भलाई लिएर हामीले विश्वका कम्युनिस्ट पार्टीहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन यही 2075 भित्र, के अरे यो 2080 सालभित्र यो 75 वर्ष पुगेको अवसरमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न गइरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरा, हामीले भर्खरै मिसन ग्रासरुट सम्पन्न गऱ्यौँ 2 महिने।
र त्यो 2 महिने मिसन ग्रासरुटको अभियानको क्रममा कुनै पनि नेताहरू हामी आफ्नो जिल्लामा गएनौँ, अर्थात् आफ्नो जिल्लाभन्दा बाहिरको जिल्लामा गएर हामीले पार्टी निर्माणमा सक्दो योगदान गऱ्यौँ र यो क्रम आगामी एक वर्षसम्म जारी राख्ने हाम्रो बैठकले निर्णय गरेको छ। मिसन ग्रासरुटकै नाम नदिए पनि पार्टी निर्माणको लागि आफ्नो भूगोलभन्दा पृथक भूगोलमा गएर केन्द्रीय कमिटीको सदस्यले आगामी एक वर्षसम्म पार्टी काममा योगदान गर्ने निर्णय भएको छ। आजको केन्द्रीय कमिटीको बैठकमा हामी केन्द्रीय कमिटीका सदस्यहरूले पार्टीको केन्द्रीय सचिवालयलाई यस सम्बन्धी आवश्यक गृह कार्यपछि निर्णय लिनको लागि हामीले अधिकार प्रदान गरेका छौँ र आगामी एक वर्ष नेकपा एमालेका केन्द्रीय कमिटीका सबै नेताहरू हामी आफ्नो भूगोलभन्दा पृथक भूगोलमा गएर पार्टीका साङ्गठनिक, राजनीतिक, वैचारिक कामहरूलाई अगाडि बढाउनेछौँ। यी निर्णयहरू गर्दै हाम्रो पार्टीको केन्द्रीय कमिटीको यो पाँचौँ पूर्ण बैठक आज सम्पन्न भएको छ। र यसका क्रममा म एक दुईटा कुरा चाहिँ प्रमुख अनुमतिले यहाँ उल्लेख गर्न चाहन्छु, तपाईँहरूलाई जिज्ञासा पनि होला। आज बैठक समापनको क्रममा हाम्रो पार्टीको अध्यक्ष कमरेडले सारगर्भित मन्तव्य प्रस्तुत गर्नुभएको छ र त्यस क्रममा कतिपय बजारमा उठेका हल्लाहरूलाई अध्यक्ष कमरेडले पूर्णतः खारेज गर्नुभएको छ। खास गरी तपाईँहरूले हिजोदेखि सञ्चार माध्यममा एउटा हल्ला सुनिरहनु भएको छ। नेकपा एमालेको चालु केन्द्रीय कमिटीको बैठकमा सङ्घीयताका बारेमा बहस सुरु भयो, नेकपा एमाले सङ्घीयतामा पुनर्विचार गर्ने भयो, अब नेकपा एमाले सङ्घीयता नमान्ने भयो भन्ने जस्ता जुन खालका गलत हल्लाहरू चलेका छन् यिनलाई अध्यक्ष कमिटीले सम्पूर्ण रूपमा खारेज गर्नुभएको छ। र तपाईँहरूलाई थाहा छ हाम्रो पार्टीको बैठक निश्चित एजेन्डाका आधारमा अगाडि बढेको छ। निश्चित एजेन्डाहरू हुन्छन् बैठकमा। सङ्घीयता अहिले हाम्रो छलफलको विषय पनि छैन र सङ्घीयताका बारेमा हाम्रो बैठकमा कुनै छलफल पनि भएको छैन। कुनै साथीहरूले व्यक्तिगत ढङ्गले काहीँ दुई तिनजना उभिँदा, कुनै समूहमा कुरा गर्दा राखेका कुराहरूलाई पार्टीको आधिकारिक निर्णय हो जस्तो गरी जुन ढङ्गले प्रचार गरिएको छ यो गलत छ। अध्यक्ष कमिटीले यसको आलोचना गर्नुभएको छ। यो पार्टीको विधिको हिसाबले पनि गलत छ र पार्टीको मान्यताको हिसाबले पनि गलत छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अगुवा पार्टी, नेता पार्टी र यसको सर्जक पार्टी नेकपा एमाले हो। यो संविधानको निर्माता नेकपा एमाले हो। यो संविधान निर्माण भए बापत मुलुकले नाकाबन्दी भोग्दा समेत त्यसको दृढतापूर्वक नेतृत्व गर्ने र सामना गर्ने पार्टी नेकपा एमाले हो। यो पार्टीले यो संविधानलाई विशृङ्खल गर्ने, यो संविधानलाई हल्लाउने, यो संविधानका पिलरहरूलाई चलाउने अहिले कुनै पनि काम गर्न सक्दैन र त्यो काम सोच्न पनि सक्दैन। यो कुरा हाम्रो पार्टीको अध्यक्ष कमरेडले आज बहुत स्पष्ट ढङ्गले पार्टीको केन्द्रीय कमिटीमा निर्देशन गर्नुभएको छ र सबै केन्द्रीय कमिटीका सदस्यलाई पार्टीको निर्णित कुरा, आधिकारिक कुरा, केन्द्रीय कमिटीका आधिकारिक निर्णयहरू बोकेर अगाडि जानका लागि पनि निर्देशन गर्नुभएको छ। धन्यवाद। यो मिसन ग्रासरुटको अभियानको क्रममा हाम्रा 875वटा पालिकाका बैठक सम्पन्न भएका छन्, 5574 वडा कमिटीका बैठकहरू सम्पन्न भएका छन् र यस क्रममा 1,19,095 जनाले नयाँ पार्टी सदस्यताका लागि आवेदन दिनुभएको छ। त्यसै गरी 13,238 जना विभिन्न महानुभावहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। यो सदस्यता नवीकरणको अन्तिम अभिलेख हामी चाहिँ जुन अघि हाम्रो प्रमुख कमिटीले भन्नुभयो असार 15 गतेसम्म हाम्रो अन्तिम विवरण आउँछ, त्यसपछि हामी सार्वजनिक गर्नेछौँ।